सम्पूर्ण साथी मित्रहरूलाई नमस्कार। आज हामी तपाई सामु राष्ट्रिय वाणिज्य बैंकको तयारीमा लाग्नुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि केही सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ बैंकिङ सम्बन्धी अपडेटहरू 70 भन्दा बढी, म्याक्सिमम 70 भन्दा बढी नै हामीले आज एमसीक्यू प्रश्न उत्तरहरू सङ्गालो लिएर उपस्थिति भइसकेका छौँ। साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथी, सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला है साथी। ल, आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। ल, आजको पहिलो प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। प्रश्नले के सोधेछ, हाल नेपालका बैंकहरूको सबभन्दा बढी डिजिटल कारोबार गर्ने सफल बैंक कुन भएको छ? अप्सन एले भन्छ राष्ट्रिय वाणिज्य बैंक, बीले भन्छ ग्लोबल आइएमई बैंक, त्यस्तै गरी सीले भन्छ नेपाल बैंक लिमिटेड र त्यस्तै गरी डीले भन्छ नबिल बैंक है। गुड गुड गुड, एकदम सही जवाब दिइसक्नु भएछ है। म्याक्सिमम साथीले एन्सर सर ए हुन्छ वा राष्ट्रिय वाणिज्य बैंक हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer है। हाल नेपालको ब्याङ्किङ क्षेत्रमा सबभन्दा बढी डिजिटल कारोबार गर्ने सफल भएको बैंक भनेको राष्ट्रिय वाणिज्य बैंक हो। क्लियर छ? ल, अब अर्को प्रश्नतर्फ लागौँ। आजको दोस्रो प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2080-81 को 4 महिनाको तथ्याङ्कमा आधारित उपभोक्ता मूल्य सूच्याङ्कमा आधारित मुद्रास्फीति कति प्रतिशत रहेको छ? ल भनिदिनुहोस् त। एले भन्छ 5.38%, बीले भन्छ 5.6%, सीले भन्छ 5.83%, त्यस्तै गरी डीले भन्छ 6%। ल गेस गर्नुहोस् त। ओके, गुड गुड, एकदम म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है। साथीहरूले मेरो के भन्छ अरे लाइभ क्लासमा रेगुलर आउनुभएका सम्पूर्ण साथी मित्रहरूले सही जवाब दिइराख्नु भएछ है। ओके गुड, एकदम सही जवाब दिनुभएछ है। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2080-81 को 4 महिनाको तथ्याङ्कमा आधारित उपभोक्ता मूल्य तथ्याङ्कमा आधारित मुद्रास्फीति कति प्रतिशत रहेको छ भन्दाखेरि 5.38% रहेको छ। क्लियर छ? ल, अब अर्को प्रश्नतर्फ लागौँ है। तपाईको तेस्रो प्रश्न हेरिदिनुहोस् त। तेस्रो प्रश्नले के सोधेछ, नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2080-81 को तथ्याङ्कमा आधारित विप्रेषण आय प्रवाह नेपाली रुपियाँमा कति प्रतिशतले बढेको छ? ए 26.8, सरी 26.4%, बीले भन्छ 26.6%, सीले भन्छ 27% र डीले भन्छ तपाईको 28% है। गुड गुड गुड, एकदम म्याक्सिममले साथीले एन्सर मिलाइसक्नु भएछ है। अप्सन ए हुन्छ सर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। अप्सन यसको ए यसको राइट एन्सर हुन जान्छ। क्लियर छ? 26.4% यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी आजको तेस्रो भइसकेपछि चौथो प्रश्न हेरिदिनुहोस् त के भन्छ, आर्थिक वर्ष 2080-81 को तथ्याङ्कको आधारमा शोधनान्तर स्थिति कति बचतमा रहेको छ? एले भन्छ रु 148 अर्ब 12 करोड, बीले के भन्छ रु 147 अर्ब 11 करोड, त्यस्तै गरी सीले के भन्छ 150 अर्ब 13 करोड र डीले के भन्छ रु 13 अर्ब 10 करोड हुन्छ। ओके गुड, एकदम म्याक्सिममले एन्सर दिइराख्नु भएछ सर बी हुन्छ। ओके, बी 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 भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। यो अप्सन बी यसको राइट एन्सर हुन जान्छ। क्लियर छ? रु 147 अर्ब 11 करोड यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल, अब अर्को प्रश्नतर्फ लागौँ है। अर्को प्रश्नले के सोधेछ तपाईको, नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 मासान्तसम्मको विस्तृत मुद्रा प्रदाय कति पर्सेन्टले बढेको छ? एले भन्छ 3.7%, त्यस्तै गरी बीले भन्छ 3.8% र सीले के भन्छ 4% र डीले के भन्छ 5%। ओके, ल भनिदिनुहोस् त पाँचौँ प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड गुड, एकदम म्याक्सिममले साथीहरूले एन्सर दिइसक्नु भएछ सर 3.7 वा ए हुन्छ भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। 3.7% यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी आजको छैटौँ प्रश्न हेरिदिनुहोस् त। छैटौँ प्रश्नले के सोधेछ, आर्थिक वर्ष 2080-81 को तथ्याङ्कको आधारमा बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन गरी सङ्कलन कति प्रतिशत है साथी, सङ्कलन कति प्रतिशतले बढेको छ? एले भन्छ 2.7%, बीले भन्छ 2.8%, सीले भन्छ 2.9% र डीले के भन्छ 3% है। गेस गर्नुहोस् त, छैटौँ प्रश्नको सही जवाब कुन हुन सक्छ? Good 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 good. Maximum साथीले सर अप्सन ए हुन्छ वा 2.7 हुन्छ भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। यसको सही जवाब भनेको अप्सन ए हुन्छ, 2.7% यसको राइट एन्सर हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लाग्यो है साथी। आजको सातौँ प्रश्न हेरिदिनुहोस् त के भन्छ साथी। आफ्नो डायरी बुकमा टिपोट गर्नुहोला है, सबै मस्ट बी भिभिआई नै प्रश्न छ। म्याक्सिमम इक्जाममा भनेको ब्याङ्किङ सम्बन्धीमा यसैबाट सोध्नेछ है। ब्याङ्क तथा वित्तीय संस्थाले आर्थिक वर्ष 2080-81 को तथ्याङ्कको आधारमा निजी क्षेत्रमा प्रवाहित कर्जा कति प्रतिशतले बढेको छ? एले भन्छ 2.1%, बीले भन्छ 2.8%, सीले भन्छ 3% र डीले भन्छ 4%। ल गेस गर्नुहोस् त, ए, बी, सी र डी मध्ये हजुरको विचारमा यसको सही जवाब कुन हुन सक्छ? ल भन्दै जानुहोस् त, ल भन्दै जानुहोस् त। Okay, good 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 sir A हुन्छ भनेर भनिराख्नु भएछ। ओके, ए भनिराख्नुभएका वा 2.1 हुन्छ सर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। गुड, एकदम म्याक्सिमम साथीले सही जवाब दिइसक्नु भएछ है। अप्सन ए यसको राइट एन्सर हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लाग्यो है। तपाईँको आठौँ प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। आर्थिक वर्ष 2080-81 को तथ्याङ्कको आधारमा वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर कति रहेको छ? एले भन्छ 14.3%, बीले भन्छ 15%, सीले भन्छ तपाईँको 14.5% र डीले भन्छ 15.4%। ल भनिदिनुहोस् त, तपाईँको आठौँ प्रश्नको सही जवाब कुन हुन सक्छ? सर 14.3 हुन्छ। Okay, good good. Maximum साथीले सबैले एन्सर दिइहाल्नु त। Good good good. Maximum साथीले सही जवाब दिइसक्नु भएछ है। ए हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लाग्यो है। तपाईँको 9 प्रश्न हेरिदिनुहोस् त। 9 प्रश्नले के सोधेछ? आर्थिक वर्ष 2080 कार्तिक मसान्तसम्ममा वाणिज्य बैंक अर्थात् क वर्गका बैंक तथा वित्तीय संस्थाको संख्या कति पुगेको छ? एले भन्छ 20, बीले भन्छ 21 र सीले भन्छ 27 र डीले भन्छ 28 है। नोट गर्नु होला है साथी, एकदम भिभिआई प्रश्न छ, मेबी धेरै 99% सम्भावित प्रश्न हो है। तपाईँको अप्सन ए यसको राइट एन्सर हुन जान्छ। म्याक्सिमम साथीले एन्सर सही जवाब दिनुभएछ है। ओके गुड, एकदम पर्फेक्ट तयारी गर्नुभएछ है साथी। ल दशौं प्रश्नतर्फ लाग्यो है। तपाईँको दशौं प्रश्नले के सोधेछ? आर्थिक वर्ष 2080 कार्तिक मसान्तसम्ममा विकास बैंक अर्थात् ख वर्गका बैंक तथा वित्तीय संस्थाको संख्या कति पुगेको छ? A 20, B 17, C 18, D 19। Good good good, एकदम म्याक्सिमम साथीले एन्सर सही जवाब दिइसक्नु भएछ है। अप्सन सी रोज्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। क्लियर छ? Option B is the right answer, 17बाट हुन्छ है। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लाग्यो है। तपाईँको 11 प्रश्नले के सोधेछ? ध्यान दिएर सुन्नुहोला। आर्थिक वर्ष 2080 कार्तिक मासान्तसम्ममा पूर्वाधार विकास बैंक तथा वित्तीय संस्थाको संख्या कति पुगेको छ? कति पुगेको छ ल भनिदिनुहोस् त। एले भन्छ 3, बीले भन्छ 2, सीले भन्छ 1, डीले भन्छ कुनै पनि होइन है। यसको सही जवाब म्याक्सिमम साथीले ए होइन कि सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। पूर्वाधार विकास बैंक भनेको अहिलेसम्म एउटै मात्र छ है, एउटा मात्र भएको पूर्वाधार विकास जुन क ख ग वर्गमा अहिले पनि यसलाई राखेको छैन, एउटा छुट्टै पूर्वाधार विकास बैंकको रूपमा छुट्टै राखेको छ। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लाग्यो है। तपाईँको 12 प्रश्न हेरिदिनुहोस् त के भन्छ? आर्थिक वर्ष 2080 कार्तिक मसान्तसम्ममा वाणिज्य बैंक अर्थात् क वर्गका बैंक तथा वित्तीय संस्थाको शाखाको संख्या कति पुगेको छ? कति पुगेको छ ल भनिदिनुहोस् त। शाखाको संख्या कति पुगेको छ? एले भन्छ 5008, बीले भन्छ 1133, सीले भन्छ 288 र डीले भन्छ 5126। ल गेस गर्नुहोस् त, ए, बी, सी र डी मध्ये हजुरको विचारमा कुन उपयुक्त एन्सर हुन्छ? Good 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 good, एकदम म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है साथीहरू। यो भनेको क वर्गको लागि हो, नोट गर्नु होला है साथी। क वर्गको लागि तपाईँको 5008 छ भने ख वर्गको लागि तपाईँको कतिवटा शाखाहरू छन्? 1133वटा रहेको छ। त्यस्तै गरी तपाईँको ग वर्गको लागि कतिवटा छ?
288 वटा रहेको छ। त्यस्तै गरी घ वर्गको कतिवटा रहेको छ? 5156 वटा रहेको छ शाखाहरूको सङ्ख्या। क्लियर छ? तपाईँले नोट गर्न नबिर्सनु होला है साथी, जुनसुकै पनि आउन सक्छ, क वर्गको होस्, ख वर्गको होस्, ग वर्गको होस् वा घ वर्गको होस्, जुनसुकै इक्जाममा सोध्न सकिन्छ, तर तपाईँले याद गर्नुपर्ने हुन्छ है, मस्ट बी समसामयिक प्रश्न रहेको छ है। ल अब अर्को प्रश्नतर्फ लागौँ है। क्लियर छ? ओके, ल 13औं प्रश्न हेरिदिनुहोस् त। 13औं प्रश्नले के सोधेछ? आर्थिक वर्ष 2080 कार्तिक मसानसम्ममा विकास बैंक अर्थात् ख वर्गका बैंक तथा वित्तीय संस्थाको शाखाको सङ्ख्या कति पुगेको छ? गुड गुड गुड, एकदम म्याक्सिमम साथीले सही जवाब दिइसक्नु भएछ है। 1133 भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। ख वर्गको कतिवटा शाखा सङ्ख्या छ भन्दाखेरि 1133 है, 1133 यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 14 प्रश्नले के सोधेछ? ध्यान दिएर सुन्नुहोला। प्रश्नले के सोधेछ? आर्थिक वर्ष 2080 कार्तिक मसानसम्ममा बैंक तथा वित्तीय संस्थाको शाखा सङ्ख्या कति पुगेको छ है? ध्यान दिनु होला है साथी। प्रश्नले के सोधेछ? धेरैजना साथीले कन्फ्युज हुन सक्छ है। बैंक तथा वित्तीय संस्थाको शाखाको सङ्ख्या कति पुगेको छ है? शाखाको सङ्ख्या ल भनिदिनुहोस् त। एले भन्छ 11,554, बीले भन्छ 11,654, सीले भन्छ 11,580 र डीले के भन्छ 11,600 तपाईँको 65 है। ल भनिदिनुहोस् त यसको सही जवाब कुन हुन सक्छ? गुड गुड गुड, एकदम म्याक्सिमम साथीले सही जवाब दिइसक्नु भएछ है। यसको सही जवाब सर ए हुन्छ भनिराख्नु भएछ। ओके, ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। बैंक तथा वित्तीय संस्थाको सङ्ख्या भनेको 11,554 पुगेको छ अहिलेसम्मको डाटामा। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 15 प्रश्नले के सोधेछ? ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ? बैंक तथा वित्तीय संस्थाको आर्थिक वर्ष 2080 कार्तिक मसानसम्ममा 91 दिने ट्रेजरी बिल कति प्रतिशत रहेको छ? एले भन्छ 4.39%, बीले भन्छ 4.49%, सीले भन्छ 5% र डीले भन्छ 5.39%। ल गेस गर्नुहोस् त यसको सही जवाब हुन जान्छ। गुड गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है। 4.39 हुन्छ सर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। गुड गुड, म्याक्सिमम साथीले सही जवाब दिनुभएछ, एकदम पर्फेक्ट तयारीमा बस्नुभएछ। ओके, ल आजको 16 प्रश्नतर्फ लाग्यो है। 16 प्रश्नले के सोधेछ? बैंक तथा वित्तीय संस्थाको आर्थिक वर्ष 2080 कार्तिक मसानसम्ममा औसत अन्तर है, औसत अन्तर बैंक दर कति प्रतिशत रहेको छ है? कन्फ्युज नहुनु होला है। आर्थिक वर्ष एकदम अपडेटेड प्रश्न रहेको छ। कार्तिक मसानसम्म औसत अन्तर बैंक दर कति प्रतिशत रहेको छ? 3.47%, 3.74%, 3.50%, 4%। ल गेस गर्नुहोस् त यसको सही जवाब कुन हुन सक्छ? गुड गुड गुड, एकदम म्याक्सिममले मेरो लाइभ क्लासमा जुड्नुभएका सम्पूर्ण साथी मित्रहरूले सही सही जवाब दिइराख्नु भएको छ है। अप्सन ए यसको सही जवाब हुन जान्छ, 3.47% यसको सही जवाब हुन जान्छ। ल अर्को प्रश्नतर्फ लाग्यो है। तपाईँको 17 प्रश्नले के सोधेछ? ध्यान दिएर सुन्नुहोला। बैंक तथा वित्तीय संस्थाको आर्थिक वर्ष 2080 कार्तिक मसानसम्ममा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर कति प्रतिशत रहेको छ है? औसत आधार दर नोट गर्नु होला है साथी, म्याक्सिमम 90% इक्जाममा यसैबाट आउँछ होला। ल एले भन्छ 9.74%, बीले भन्छ 9.47% र सीले भन्छ 8.74% माथिका कुनै पनि होइन। ल गेस गर्नुहोस् त 17 प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड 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 है। वाणिज्य ब्याङ्कको ख्याल गर्नु होला है साथी, वाणिज्य ब्याङ्कको तपाईँको औसत आधार दर भनेको 9.74% रहेको छ है। अहिलेको डाटामा 2080 कार्तिक मसानसम्मको डाटामा हेर्दाखेरि वाणिज्य ब्याङ्कको यानि कि ख वर्गको औसत आधार दर भनेको 9.74% रहेको छ। क्लियर छ? अप्सन ए हुन्छ सर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 18 प्रश्नले के सोधेछ? बैंक तथा वित्तीय संस्थाको आर्थिक वर्ष 2080 कार्तिक मसानसम्ममा विकास ब्याङ्कको औसत आधार दर कति प्रतिशत रहेको छ? ख्याल गर्नु होला, विकास ब्याङ्क भनेको ख वर्गको लागि बुझ्नु होला है साथी, ख वर्गको लागि औसत दर कति छ? कति छ ल भनिदिनुहोस् त।
13%, 12%, 11%, 10%। Good good good, 12% भनिराख्नुभएका साथी मित्रहरूको सही जवाब रहेको छ है। Option B is the right answer. Good, confuse नहुनु होला है। ख वर्गको लागि तपाईँको 12% हुन्छ है। ख वर्ग भनेको तपाईँको विकास बैंक बुझ्नु होला है। ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 19औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नु होला। बैंक तथा वित्तीय संस्थाको आर्थिक वर्ष 2080 कार्तिक मसान्तसम्ममा वित्तीय कम्पनीको औसत आधार दर कति प्रतिशत रहेको छ है? वित्तीयको लागि सोधेछ है। वित्तीय कम्पनीको लागि आधार दर कति प्रतिशत रहेको छ? ल भनिदिनुहोस् त। 13.33%, बीले भन्छ 12%, सीले भन्छ 15% र डीले भन्छ 8% है। यसको सही जवाब हुन जान्छ अप्सन ए है। ए गेस गर्दै बस्नुभएका वा सम्पूर्ण साथी मित्रहरूले सर डी ए हुन्छ भनिराख्नुभएका सम्पूर्ण साथीहरूको एन्सर राइट छ है। Option A is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ है। साथै यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ साथीहरू त साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है। ल 20औं प्रश्न हेरिदिनुहोस् त के भन्छ। बैंक तथा वित्तीय संस्थाको आर्थिक वर्ष 2080 कार्तिक मसान्तसम्ममा वाणिज्य बैंकको निक्षेप दर कति प्रतिशत रहेको छ है? नझुक्नु होला है साथी, नयाँ डाटा रहेको छ, सबै टिपोट गर्नु होला है साथी। म्याक्सिमम साथी 90% जति ब्याङ्कसँग रिलेटेड क्वेसन भनेको यसैबाट आउनेछ। 2000 आर्थिक कार्तिक मसान्तसम्ममा वाणिज्य बैंकको निक्षेप दर कति प्रतिशत रहेको छ? निक्षेप दर बुझेछ सोधेछ कसको? वाणिज्य बैंकको है। याद गर्नु होला, वाणिज्य बैंकको यानि कि क वर्गको लागि कति प्रतिशत छ? गुड गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है। अप्सन बी यसको राइट एन्सर हुन जान्छ। 7.76% यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 21औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। बैंक तथा वित्तीय संस्थाको आर्थिक वर्ष 2080 कार्तिक मसान्तसम्ममा विकास बैंकको निक्षेप दर कति प्रतिशत रहेको छ है? विकास बैंकको सोधेछ है निक्षेप दर, ल भनिदिनुहोस् त। गुड गुड गुड, म्याक्सिमम साथीले एन्सर बताइसक्नु भएछ है। 9.11%, 10%, 8%, 11%। गुड, ए भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। 9.11% यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 22औं प्रश्न हेरिदिनुहोस् त के भन्छ। बैंक तथा वित्तीय संस्थाको आर्थिक वर्ष 2080 है, 2080 कार्तिक मसान्तसम्ममा वित्तीय कम्पनीको निक्षेप दर कति प्रतिशत रहेको छ? एले भन्छ 10%, बीले भन्छ 10.02%, सीले भन्छ 11% र डीले भन्छ 12% है। वित्तीय कम्पनीको सोधेछ, नझुक्नु होला है। वित्तीय कम्पनीको कति छ ल भनिदिनुहोस् त। 10.02। Okay, good good good, maximum साथीले एन्सर दिइसक्नु भएछ है। अप्सन बी यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 23औं प्रश्न हेरिदिनुहोस् त के भन्छ। बैंक तथा वित्तीय संस्थाको आर्थिक वर्ष 2080 कार्तिक मसान्तसम्ममा वाणिज्य बैंकको कर्जाको ब्याज दर कति प्रतिशत रहेको छ है? वाणिज्य बैंकको कर्जाको ब्याज दर कति प्रतिशत रहेको छ? 11.96% हो कि 11.8% हो कि 11.5% हो कि 11.9% हो कि? ल गेस गर्नुहोस् त। जस्ट गेस गरे पनि सक्नुहुनेछ, यदि थाहा छैन भने जस्ट गेस गरे पनि हुन्छ। बैंक तथा वित्तीय संस्थाको तपाईँको के भनेछ कर्जाको है, कर्जाको लागि तपाईँको कति हुन जान्छ? गुड गुड गुड, एकदम सही जवाब दिनुभएछ। ए हुन्छ सर भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 24औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। बैंक तथा वित्तीय संस्थाको आर्थिक वर्ष 2080 कार्तिक मसान्तसम्ममा विकास बैंकको कर्जाको ब्याज दर कति रहेको छ है? विकास बैंकको है सोधेछ, विकास बैंकको लागि कर्जा ब्याज दर कति होला? ल गेस गर्नुहोस् त। तपाईँले एभाइलेबल भएका अप्सन मध्ये हजुरको विचारमा कुन हुन सक्छ? गुड गुड, म्याक्सिममले साथीले एन्सर पनि दिइसक्नु भएछ। 13.70% यसको सही जवाब हुन जान्छ। क्लियर छ? ओके, ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 25औं प्रश्न हेरिदिनुहोस् त के भन्छ। बैंक तथा वित्तीय संस्थाको आर्थिक वर्ष 2080 कार्तिक मसान्तसम्ममा वित्तीय कम्पनीको कर्जाको ब्याजदर कति प्रतिशत रहेको छ? एले भन्छ 14.4 8%, बीले भन्छ 12%, सीले भन्छ 14%, डीले भन्छ 15%। ल, 25औं प्रश्नको सही जवाब तपाईले लाइभ च्याटमा एन्सर दिन सक्नुहुनेछ। यदि थाहा छ भने फटाफट एन्सर दिइहाल्नु त, कुनै समय वेस्ट नगरी फटाफट एन्सर दिँदै जानुस्। Okay okay, good good good, maximum साथीले एन्सर दिइसक्नु भएछ। ओके, ए यसको सही जवाब हुन जान्छ। 14.48% यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल, अर्को प्रश्नतर्फ लागौँ है। तपाईको 26औं प्रश्नले के भनेछ? बैंक तथा वित्तीय संस्थाको आर्थिक वर्ष 2080 कार्तिक मसानसम्ममा बैंक तथा वित्तीय संस्थाको चल्ती खाता वा निक्षेपको अंश कति प्रतिशत रहेको छ? एले भन्छ 6.1%, बीले भन्छ 27.6%, सीले भन्छ 60.2% र डीले भन्छ 6.3%। ल भनिदिनुस् त, 26औं प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ है। यदि अफलाइन हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। के भन्छ? बैंक तथा वित्तीय संस्थाको चल्ती खाता वा निक्षेपको अंश कति प्रतिशत रहेको छ? चल्ती खाताको है, चल्ती खाताको सोधेछ है, कन्फ्युज नहुनुहोला। चल्ती खाताको कति प्रतिशत हुन्छ? 6.1% भन्दै राख्नुभएका साथी मित्रहरूको सही जवाब रहेको छ है। 6.1% भनेको चल्ती खाताको निक्षेपको अंश रहेको छ। क्लियर छ? ल, अर्को प्रश्नतर्फ लागौँ है। तपाईको 27औं प्रश्न हेरिदिनुस् त। 27औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्न ध्यान बमोजिम दिएछ है, यसको अनुसार तपाईले एन्सर दिँदै जानुस् है। आइएमएफ को अनुसार 2023 मा विश्वको अर्थतन्त्रको आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरिएको छ? ए 2.8%, बीले भन्छ 3%, सीले भन्छ 2.5%, डीले भन्छ 3%। ल भन्दै जानुस् त, प्रश्न नम्बर 27 को सही जवाब कुन हुन सक्छ? गुड गुड गुड, 2.8 भन्दै राख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। 2.8% यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईको 28औं प्रश्न है। 28औं प्रश्नले के सोधेछ? आर्थिक वर्ष 2079-80 मा नेपालको अनुमानित आर्थिक वृद्धि दर कति प्रतिशत रहेको छ? ल भनिदिनुस् त। एले भन्छ 2.16%, बीले भन्छ 3%, सीले भन्छ 4%, डीले भन्छ 3.5%। ल भन्दै जानुस् त। गुड गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है। सही जवाब दिनुभएछ, अप्सन ए भन्ने राख्नु भएछ भने तपाईँको एन्सर राइट छ है। 2.16% यसको सही जवाब हुन जान्छ। आर्थिक वर्ष 2079-80 को अनुसार नेपालको अनुमानित आर्थिक वृद्धि दर 2.16% रहेको छ। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 29औं प्रश्न हेरिदिनुस् त, के भन्छ? आइएमएफ का अनुसार सन् 2023 मा नेपालको अनुमानित मुद्रास्फीति कति रहेको छ? ल भनिदिनुस् त। आइएमएफ का अनुसार है 2023 मा नेपालको अनुमानित मुद्रास्फीति दर कति प्रतिशत रहेको छ? ल भनिदिनुस् त साथीहरू। एले भन्छ 8%, बीले भन्छ 7%, सीले भन्छ तपाईँको 7.8% र डीले भन्छ 9%। ल भन्दै जानुस् त। गुड गुड गुड, म्याक्सिमम साथीले सही जवाब दिइसक्नु भएछ है। सी यसको सही जवाब हुन जान्छ। सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। अर्को प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के सोधेछ तपाईँको आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? ल भनिदिनुस् त। एले भन्छ 15.1%, बीले भन्छ 16.1%, सीले भन्छ 17.1% र डीले के भन्छ 14.1%। ल भन्दै जानुस् त। यस प्रश्नको सही जवाब तपाईले एन्सर कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ है, जसको लागि हामीले 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ। गुड गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है, अप्सन दिइसक्नु भएछ। ए गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है। 15.1% यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 31औं प्रश्न हेरिदिनुहोस् त, के भन्छ?
सन् 2025मा कन्फरेन्स अफ the parties COP 30 कहाँ आयोजित हुँदैछ? ल भनिदिनुहोस् त। एले भन्छ इटाली, बीले भन्छ ब्राजिल, सीले भन्छ जर्मनी र डीले भन्छ फ्रान्स। ल भनिदिनुहोस् त यसको सही जवाब। म्याक्सिममले सर ब्राजिल हुन्छ भनिराख्नु भएछ। ओके, एकदम सही जवाब दिनुभएछ है साथी। Option B is the right answer, Brazil यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 32औं प्रश्न हेरिदिनुहोस् त के भन्छ। तपाईँको राष्ट्रिय जनगणना 2078 अनुसार हिन्दू धर्मावलम्बीको हिस्सा कति प्रतिशत रहेको छ? तपाईँको 80.1% भन्छ एले, 81.19% भनेको बीले भन्छ, 81.91% भनेको सीले भन्छ र डीले भन्छ 81%। ल भन्दै जानुहोस् त। गुड गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नुभएछ है। बी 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 भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। क्लियर छ? B is the right answer, 81.19% यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 33औं प्रश्न हेरिदिनुहोस् त। नेपालमा इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने पहिलो ब्याङ्क कुन हो? ल भनिदिनुहोस् त। एले भन्छ कुमारी ब्याङ्क, बीले भन्छ लक्ष्मी ब्याङ्क, त्यस्तै गरी सीले भन्छ वाणिज्य ब्याङ्क र डीले के भन्छ कुनै पनि होइन। गुड गुड गुड, मैले पढ्नुभन्दा अगाडि नै म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ। ओके गुड, कुमारी ब्याङ्क हुन्छ सर भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। गुड, एकदम सही जवाब हो है। इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने ब्याङ्क भनेको कुमारी ब्याङ्क हो। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 34औं प्रश्न हेरिदिनुहोस् त। डोमेस्टिक भिसा क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो ब्याङ्क कुन हो? ल भनिदिनुहोस् त। ए, बी, सी र डी मध्ये हजुरको विचारमा कुन हुन सक्छ? कुमारी, एभरेस्ट, हिमालय, माथिका सबै है। गुड गुड गुड, एभरेस्ट भन्दै हुनुहुन्छ। गुड, एकदम सही जवाब दिँदै हुनुहुन्छ है। एभरेस्ट ब्याङ्क यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 35औं प्रश्नले के भनेको छ? एटिएम है, एटिएम डेबिट कार्ड प्रयोग गर्ने पहिलो ब्याङ्क कुन हो? ल भनिदिनुहोस् त। एटिएम डेबिट कार्ड प्रयोग गर्ने पहिलो ब्याङ्क कुन हो? एले भन्छ हिमालयन ब्याङ्क, बीले भन्छ एभरेस्ट ब्याङ्क, सीले भन्छ कुमारी ब्याङ्क र डीले भन्छ लुम्बिनी ब्याङ्क। ल भनिदिनुहोस् त है, यसमा कन्फ्युज नहुनु होला है, यसको सही जवाब हुन जान्छ कुनै कुनै बुकमा है, कन्फ्युज नहुनु होला। हिमाली ब्याङ्क के भन्छ अरे? हिमालय ब्याङ्क यसको सही जवाब हुन जान्छ है। हिमालय ब्याङ्क यसको राइट एन्सर हुन जान्छ। कन्फ्युज नहुनु है साथी, अप्सन ए यसको सही जवाब हुन जान्छ। ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको के भन्छ अरे 36औं प्रश्न हेरिदिनुहोस् त के भन्छ। सर्वप्रथम क्युआर कोड प्रयोगमा ल्याएको ब्याङ्क कुन हो? एले भन्छ नोबेल ब्याङ्क, बीले भन्छ एनआइसी एसिया ब्याङ्क, सीले भन्छ लक्ष्मी ब्याङ्क र डीले भन्छ हिमालय ब्याङ्क। ल गेस गर्नुहोस् त। ए, बी, सी र D. Good good good, Nabil bank हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। ए ए ए भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 37औं प्रश्नले के सोधेछ? विदेशी र नेपाली लगानीमा है, विदेशी र लगानी के भन्छ अरे, विदेशी र नेपाली लगानीमा संयुक्त पुँजी लगानीमा खोलिएको पुँजी है, खोलिएको पहिलो ब्याङ्क कुन हो? एले भन्छ नोबेल ब्याङ्क, बीले भन्छ एभरेस्ट ब्याङ्क, सीले भन्छ वाणिज्य ब्याङ्क र डीले भन्छ नेपाल ब्याङ्क लिमिटेड है। ल भनिदिनुहोस् त, विदेशी लगानी र नेपाली लगानीको आधारमा, पुँजी लगानीको आधारमा खोलिएको ब्याङ्क कुन हो? Nabil bank. Good good good, एकदम सही जवाब दिनुभएछ है। कहिलेकाहीँ नोबेल ब्याङ्क नदिएर कहिलेकाहीँ अरब ब्याङ्क पनि दिएको हुन्छ है। अरब ब्याङ्क भनेर पनि तपाईँको नोबेल ब्याङ्कलाई चिन्ने गरिन्छ। पुरानो नाम भनेको अरब ब्याङ्क भन्ने बुझ्ने गरिन्छ। पुरानो नाम हो के, पुरानो नाम भनेको अरब ब्याङ्क पनि भन्ने गरिन्थ्यो। क्लियर छ? कुनै कुनैमा अरब ब्याङ्क दिन्छ भने कन्फ्युज नहुनु होला, अरब ब्याङ्कमा टिक लाउनु होला है। ल नोबेल ब्याङ्क यसको सही जवाब हुन जान्छ। ल अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको 38औं प्रश्नले के सोधेछ? एन्सर भन्दै जानुहोस् त, फास्ट एन्सर भन्दै जानुहोस्, समयको ख्याल गर्दै फटाफट एन्सर दिँदै जानुहोस्। Good good good, multi currency कार्डको प्रयोग गर्ने पहिलो ब्याङ्क भन्दै हुनुहुन्छ सेन्चुरी ब्याङ्क। ओके गुड, एकदम सही जवाब हुन जान्छ है। सेन्चुरी ब्याङ्क भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। बी बी हुन्छ सर, बी हुन्छ भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। क्लियर छ? ल ओके, अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको 39औं प्रश्नले के सोधेछ?
रोबोटको प्रयोग गर्ने पहिलो ब्याङ्क कुन हो? एले भन्छ एसबिआई ब्याङ्क, बीले भन्छ लक्ष्मी ब्याङ्क, सीले भन्छ कुमारी ब्याङ्क, डीले भन्छ एनबिएल ब्याङ्क। ल भनिदिनुहोस् त, रोबोटको प्रयोग गर्ने bank. Good good, SBI bank Nepal यसको सही जवाब हुन जान्छ। Option A is the right answer. Good, एकदम पर्फेक्ट एन्सर दिनुभएछ है साथीहरू। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 40औं प्रश्नले के सोधेछ, नेपालको पहिलो ब्याङ्क कुन हो? एले भन्छ नेपाल ब्याङ्क लिमिटेड, बीले भन्छ राष्ट्रिय वाणिज्य बैंक, सीले भन्छ नेपाल राष्ट्र ब्याङ्क, सीले भन्छ, डीले के भन्छ नबिल ब्याङ्क। ल भनिदिनुहोस् त, 40औं प्रश्नको सही जवाब कुन हुन सक्छ? नेपालको पहिलो ब्याङ्क भनेको नेपाल ब्याङ्क लिमिटेड भन्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है, नेपाल ब्याङ्क लिमिटेड। गुड, एकदम सही जवाब रहेको छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 41औं प्रश्न हेरिदिनुहोस् त, के भन्छ, नेपालको सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क कुन हो? ठुलो वाणिज्य ब्याङ्क कुन हो? नेपालको सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क कुन हो? ल भनिदिनुहोस् त। एले भन्छ राष्ट्रिय वाणिज्य बैंक, बीले भन्छ ग्लोबल आइएमई बैंक, सीले भन्छ नेपाल ब्याङ्क लिमिटेड र डीले भन्छ नबिल ब्याङ्क है। यसको सही जवाब हुन जान्छ वाणिज्य ब्याङ्क है। वाणिज्य ब्याङ्क यसको राइट एन्सर हुन जान्छ। अप्सन ए भन्दै राख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 42औं प्रश्न हेरिदिनुहोस् त, के भनेछ, निजी क्षेत्रको सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क कुन हो? ल भनिदिनुहोस् त। एनआइसी एसिया ब्याङ्क, बीले भन्छ वाणिज्य ब्याङ्क, सीले भन्छ लुम्बिनी ब्याङ्क र डीले भन्छ राष्ट्रिय ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क हुँदै हुँदैन है। एनआइसी एसिया यसको सही जवाब हुन जान्छ। गुड गुड, ए ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको एसएमएस मोबाइल ब्याङ्किङ सेवाको प्रयोगमा ल्याउने ब्याङ्क कुन हो? ल भनिदिनुहोस् त। एले भन्छ नेपाल ब्याङ्क लिमिटेड, बीले भन्छ लक्ष्मी ब्याङ्क, सीले भन्छ एभरेस्ट ब्याङ्क र तपाईँको डीले के भन्छ Kumari bank. Good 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 sir, Laxmi bank हुन्छ भनिराख्नु भएको छ। ओके, एकदम सही जवाब रहेको छ है। लक्ष्मी ब्याङ्क यसको सही जवाब हुन जान्छ। साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है साथी। ल, वीच्याट वालेटको भुक्तानी है, वीच्याट वालेटको भुक्तानी सेवाको सुरुवात गर्ने ब्याङ्क कुन हो? ल भनिदिनुहोस् त। एले भन्छ माछापुच्छे ब्याङ्क, बीले भन्छ लक्ष्मी ब्याङ्क, सीले भन्छ तपाईँको कुमारी ब्याङ्क, डीले भन्छ ग्लोबल आइएमई ब्याङ्क। ल भनिदिनुहोस् त, ए बी सी र डी मध्ये तपाईँको विचारमा कुन उपयुक्त एन्सर हुन्छ? गुड गुड, माछा ब्याङ्क हुन्छ भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लागौँ। 45औं प्रश्न, ब्याङ्क अफ the year 2023 द्वारा सम्मानित हुने ब्याङ्क कुन हो? ल भनिदिनुहोस् त। एले भन्छ ग्लोबल आइएमई ब्याङ्क, बीले भन्छ एनएमबी ब्याङ्क, सीले भन्छ प्रभु ब्याङ्क लिमिटेड र डीले भन्छ SBI bank. Good good good, maximum साथीले सही जवाब दिइसक्नुभएछ है। एकदम भिआइपी प्रश्न रहेको छ है, तपाईँको इक्जाममा मेबी सोध्न सकिन्छ है। प्रभु ब्याङ्क यसको सही जवाब हुन जान्छ। क्लियर छ? Option C is the right answer. Good good, maximum साथीले सही जवाब दिइसक्नु भएको छ है। तपाईँको 46औं प्रश्न हेरिदिनुहोस् त, के भन्छ। 46औं प्रश्नले के भनेछ, आरटिजिएस प्रणालीबाट मुद्राको कारोबार कतिवटा मुद्राको कारोबार गर्न सकिन्छ? ल प्रश्नले के सोधेछ, एन्सर भन्दै जानुहोस् त। ए बी सी र डी मध्ये हजुरको विचारमा यसको सही जवाब कुन हुन सक्छ? ल भन्दै जानुहोस् त। गुड, सक्नुभएछ है सर, 5वटा हुन्छ भनिराख्नुभएका, बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लाग्यो है। तपाईँको एटिएम भनेछ है, एटिएम को पुरा रूप के हो? ल भनिदिनुहोस् त। एले भन्छ एनी टाइम मनी, बीले भन्छ अटोमेटिक टेलर मसिन, सीले भन्छ अटोमेटेड टेलर मसिन, डीले के भन्छ अटोमेटेड टेलर मनी। ल गेस गर्नुहोस् त। गुड गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है। सी हुन्छ सर भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको 48औं प्रश्नले के सोधेछ, आरटिजिएस को पुरा रूप के हो? ल भनिदिनुहोस् त। एले भन्छ रियल टाइम गुड सेटिङ, बीले भन्छ रियल टाइम ग्रस सेटलमेन्ट, सीले भन्छ रियल टाइम गुड सेटलमेन्ट र डीले के भन्छ real time gain settlement. Good good good, मैले पढ्नुभन्दा अगाडि नै म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है। आरटिजिएस को पुरा रूप भनेको रियल टाइम ग्रस सेटलमेन्ट यसको सही जवाब हुन जान्छ। ल अब अर्को प्रश्नतर्फ लाग्यो है। तपाईँको 49औं प्रश्न हेरिदिनुहोस् त, के भन्छ, नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको थियो? इजी प्रश्न आइसक्यो है। ल भन्दै जानुस् त। गुड गुड गुड, यसमा त म्याक्सिमम साथीले सही जवाब दिइसक्नु भएछ है। गुड। नेपाल बैंक लिमिटेडको स्थापना भन्दाखेरि विक्रम सम्वत 2000 के भन्छ अरे 1994 कार्तिक 30 गते लक्ष्मी पूजाको दिन है, लक्ष्मी पूजाको दिन यसको स्थापना भएको छ। क्लियर छ? नेपाल बैंक लिमिटेडको स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 गते लक्ष्मी पूजाको दिन। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लागो है। तपाईँको 50औं प्रश्न पनि एकदम इजी आइसक्यो। ल भनिदिनुहोस् त, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2013 वैशाख 14 गते, विक्रम सम्वत 2013 वैशाख 10 गते, 14 गते, 10 गते। ल भन्दै जानुहोस् त यसको सही जवाब। गुड गुड गुड, एकदम म्याक्सिमम साथीले सही जवाब दिइसक्नु भएछ है। विक्रम सम्वत 2013 वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको छ। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 51औं प्रश्न हेरिदिनुहोस् त के भन्छ। प्रश्नले के सोधेछ, ब्याङ्कले पुनः संरचना तथा पुनर्तालिकीकरण कर्जामा कति कर्जा नोक्सानी सम्बन्धी व्यवस्था गरेको छ? एले भन्छ के 7.5%, बीले भन्छ 10%, सीले भन्छ 12.5%, डीले भन्छ 25%। गुड गुड, मैले पढ्नुभन्दा अघि नै म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ। ओके, एकदम पर्फेक्ट तयारी गर्नुभएछ है। 12.7% यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 52 प्रश्नले के सोधेछ, ब्याङ्कहरूले कायम गर्नुपर्ने कर्जा निक्षेप अनुपात कति राखिएको छ? ल भनिदिनुहोस् त। ल भन्दै जानुहोस् त। एले भन्छ 80%, बीले भन्छ 85%, सीले भन्छ 90% र डीले भन्छ 95%। गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है। 90% यसको सही जवाब हुन जान्छ है। Option C is the right answer. Good, maximum साथीले सही जवाब दिनुभएछ है। ल अर्को प्रश्नतर्फ लागो है। तपाईँको 53औं प्रश्नले के सोधेछ, ब्याङ्कहरूले 2080 असार मसान्तसम्म कति प्रतिशत कृषि क्षेत्रमा कर्जा लगानी गर्नु पर्दछ है? गेस गर्नुहोस् त, कति प्रतिशत कृषि कर्जामा लगानी गर्नु पर्दछ? एले भन्छ 11%, बीले भन्छ 15%, सीले भन्छ 13% र डीले भन्छ 12%। ल गेस गर्नुहोस् त, यसको सही जवाब कुन हुन सक्छ? 13% भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। Option C is the right answer. एकदम भिभिआई प्रश्न छ, तपाईँले नोट गर्न सक्नुहुनेछ है। 13% यसको राइट एन्सर हुन जान्छ। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लागो। तपाईँको 54औं प्रश्नले के सोधेछ, ब्याङ्कहरूले 2080 असार मसान्तसम्म कति प्रतिशत ऊर्जा क्षेत्रमा कर्जा लगानी गर्नु पर्दछ है? ऊर्जा कर्जा लगानीमा कति गर्नु पर्दछ भन्नुहोस् त। एले भन्छ 6%, बीले भन्छ 7% र सीले भन्छ 9% र डीले भन्छ तपाईँको 10% है। गुड गुड, बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। Option B is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 55औं प्रश्नले के सोधेछ, ब्याङ्कहरूले 2080 असार मसान्तसम्म कति प्रतिशत लघु, घरेलु, साना तथा मझौला क्षेत्रमा कर्जा लगानी गर्नुपर्दछ? एले भन्छ 11%, बीले भन्छ तपाईँको 12%, सीले भन्छ 14% र तपाईँको डीले के भन्छ 15% है। यसको सही जवाब हुन जान्छ 12%। 12% भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 56 प्रश्न हेरिदिनुहोस् त के भन्छ, ब्याङ्कहरूले 2082 है, 2082 असार मसान्तसम्म कति प्रतिशत कृषि क्षेत्रमा कर्जा लगानी गर्नु पर्दछ? एले भन्छ 11%, बीले भन्छ 15%, सीले भन्छ 13%, डीले भन्छ 12%। ल 56 प्रश्नको सही जवाब तपाईँले लाइभ च्याटमा हेर्दै हुनुहुन्छ भने, लाइभ च्याट वा अफलाइनमा हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। 15% गेस गर्नुभएछ वा लाइभ च्याटमा एन्सर दिँदै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। 15% यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 57 प्रश्न हेरिदिनुहोस् त के भन्छ, ब्याङ्कहरूले 2082 असार मसान्तसम्म कति प्रतिशत ऊर्जा क्षेत्रमा कर्जा लगानी गर्नुपर्ने प्रावधान रहेको छ? एले भन्छ 6%, बीले भन्छ 7%, सीले भन्छ 9%, डीले भन्छ 10%। ल गेस गर्नुहोस् त, ए, बी, सी र डी मध्ये हजुरको विचारमा कुन उपयुक्त एन्सर लाग्छ? ल भनिदिनुहोस् त। ऊर्जा क्षेत्रमा है, ऊर्जा क्षेत्रमा कन्फ्युज नहुनु होला, 10% है, 10 भन्दै राख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। 10% यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 58 प्रश्न हेरिदिनुहोस् त के भन्छ, ब्याङ्कहरूले 2082 असार मसान्तसम्म कति प्रतिशत लघु घरेलु साना तथा मझौला क्षेत्रमा कर्जा लगानी गर्नुपर्दछ? एले भन्छ 11%, बीले भन्छ 12%, सीले भन्छ 14% र डीले भन्छ 15%। ल भनिदिनुहोस् त, 58 प्रश्नको सही जवाब तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा दिन सक्नुहुनेछ है। यदि अफलाइनमा हेर्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। 15% यसको सही जवाब हुन जान्छ। ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 59 प्रश्नले के सोधेछ, नेपालमा कुल खाडी मुलुकबाट सबैभन्दा बढी रेमिटान्स भित्र्याउँछ? एले भन्छ कतार, बीले भन्छ साउदी अरब, सीले भन्छ युएई, डीले भन्छ कुवेत। गुड गुड गुड, कतार भन्दै हुनुहुन्छ। ओके गुड, एकदम सही जवाब दिनुभएछ है। कतार यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी आजको 60औं प्रश्न हेरिदिनुहोस् त के भन्छ, साख सिर्जना कुन संस्थाको आधारभूत कार्य हो? ल भनिदिनुहोस् त, वाणिज्य बैंक, केन्द्रीय बैंक, दुवै, अर्थ मन्त्रालय। गुड गुड गुड, वाणिज्य बैंक हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ। 61औं प्रश्न हेरिदिनुहोस् त के भन्छ, तपाईँको वाणिज्य ब्याङ्कहरूले कति वैधानिक तरलता अनुपात कायम गर्नुपर्दछ? एले भन्छ 3%, बीले भन्छ 7%, सीले भन्छ 8% र डीले भन्छ तपाईँको 10%। ल भनिदिनुहोस् त, यसको सही जवाब कुन हुन सक्छ? दिइसक्नुभएछ है, 10% हुन्छ भनिराख्नु भएछ। ओके, 10% नै यसको सही जवाब हुन जान्छ। Option D is the right answer. ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 62 प्रश्न हेरिदिनुहोस् त के भन्छ, वाणिज्य ब्याङ्कहरूले है, ध्यान दिएर सुन्नुहोला, वाणिज्य ब्याङ्कहरूले कति अनिवार्य नगद अनुपात कायम गर्नुपर्दछ? एले भन्छ 3%, बीले भन्छ 4%, सीले भन्छ 3.5% र डीले भन्छ 2.5% है। यसको सही जवाब हुन जान्छ अप्सन 3, अप्सन ए है। Option A is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 63औं प्रश्न हेरिदिनुहोस् त के भन्छ, वाणिज्य ब्याङ्कहरूले प्रदान गर्ने अन्तर ब्याङ्क कर्जाको अवधि कति दिनको हुन्छ है? नझुक्नु होला है। वाणिज्य ब्याङ्कको लागि अन्तर ब्याङ्क दर कर्जा अवधि कति दिनको हुने गर्दछ? ल भनिदिनुहोस् त। एले भन्छ तपाईँको 5 दिन, बीले भन्छ 6 दिन, सीले भन्छ 7 दिन र डीले भन्छ 15 दिन है। यसको सही जवाब हुन जान्छ 7 दिन, यसको राइट एन्सर हुन जान्छ। क्लियर छ? Option C is the right answer. Clear छ? ल अब अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 64औं प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कबाट पाउन सक्ने रिपो दर कति तोकिएको छ? एले भन्छ 3%, बीले भन्छ 2%, सीले भन्छ 5.5% र डीले भन्छ 4%। ल भनिदिनुहोस् त, 4%। ल भनिदिनुहोस् त, यसको सही जवाब हुन जान्छ अप्सन सी है। सी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। ल 65औं प्रश्न हेरिदिनुहोस् त के भन्छ, वाणिज्य ब्याङ्कहरूले है, वाणिज्य ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कबाट पाउन सक्ने विशेष पूर्ण कर्जा दर कति तोकिएको छ? एले भन्छ 2%, बीले भन्छ 1.5%, सीले भन्छ 2%, डीले भन्छ 2.5%। ल भन्दै जानुहोस् त, 65औं प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएको छ है। 2% यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। 66औं प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कबाट पाउन सक्ने रिजर्भ रिपो दर कति तोकिएको छ? एले भन्छ 3%, बीले भन्छ 1.5%, सीले भन्छ 2.5% र तपाईँको डीले के भन्छ 4%। ल गेस गर्नुहोस् त, यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी है, 4% यसको सही जवाब हुन जान्छ। गुड, म्याक्सिमम साथीले सही जवाब दिइसक्नु भएछ। ओके, ल अर्को प्रश्नतर्फ लागो। 67औं प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कबाट पाउन सक्ने साधारण पूर्ण कर्जा दर कति तोकेको छ? 5%, 1.5%, 2.5% र 2%। ल गेस गर्नुहोस् त, यसको सही जवाब कुन हुन सक्छ? गुड, 5% यसको सही जवाब हुन जान्छ। 5% हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। ल 68औं प्रश्न हेरिदिनुहोस् त, के भन्छ, वाणिज्य ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कबाट पाउन सक्ने एसएमएल पूर्ण कर्जा दर कति तोकेको छ? 3%, 1.5%, 2.5% र 4% है। ल भनिदिनुहोस् त, एसएमएल रेट भनेको 4% हुन जान्छ है। 4% यसको सही जवाब हुन जान्छ। ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 59औं प्रश्नले के सोधेछ, एकदम इजी प्रश्न रहेको छ। नेपाल राष्ट्र ब्याङ्कमा सर्वप्रथम गभर्नर को हुनुहुन्छ? नेपाल राष्ट्र ब्याङ्कको प्रथम गभर्नर भनेर कसलाई चिनिन्छ? एले भन्छ हिमालय शमशेर जबरा, बीले भन्छ लक्ष्मीनाथ गौतम, सीले भन्छ सत्येन्द्र प्यारा श्रेष्ठ, डीले भन्छ तिलक राउत। ल गेस गर्नुहोस् त, 59औं 69 के भन्छ 69 को प्रश्नको उत्तर गुड गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है। र आजको अन्तिम प्रश्न हेरिदिनुहोस् त, के भन्छ, नेपाल राष्ट्र बैंक स्थापना हुनु अघि कुन निकायले केन्द्रीय ब्याङ्कको कार्य गर्दथ्यो? एले भन्छ कोशी तोस खाना, बीले भन्छ सदर मुल्की खाना, सीले भन्छ सदर तोस खाना, डीले भन्छ सदर कोशी मुल्की खाना। ल भनिदिनुहोस् त। गुड गुड, बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। Option B is the right answer है। क्लियर छ साथीहरू? भिडियो कस्तो लाग्यो लाइक गर्न नबिर्सनु होला है साथीहरू। अहिलेसम्म यो च्यानलमा आएर सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै सब्सक्राइब नजिक रहेको बेल आइकन प्रेस गरी अलमा क्लिक गरिदिनु होला ताकि यस्तै भिडियो तपाई सामु मिस नहोस् भन्ने उद्देश्यका साथ अलमा क्लिक गर्नुहोला है साथी। ल आजको लागि यतिकै साथीहरू, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।